यहाँनिर। ल हेर्नुहोस्, यसरी बटुलेर राख्ने, यहाँ पनि ढुङ्गा यसरी नै बटुलेर राख्ने, त्यसरी
यता परतिर जानुपर्छ, दिनभरि घोप्टेर क्यारमबाट हानेको हानेकै गर्छ, हानेको हानेकै गर्छ। के गर्नु, घामै हो, घामै हो। आज मैले 10,000 मार्नु पाएँ त कसको मार्ने भन्दाखेरि सँगै अँगालो मारेर हिँड्ने डुल्ने होइन, खाने खेल्ने सँगै हुर्केको साथीको 10,000 रुपियाँ उसको गोजीको मारेर मेरोमा ल्याउनु पर्ने अरे।
श्रमदान सुरु भइसक्यो। अब मेयर साहब आइसक्नुभयो। यति बगरैभरि मानिसहरू चाहिँ धेरै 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 आइसक्नु भएको छ। टनाटन सबैजना उपस्थित भइसकेको छ। अब चाहिँ यहाँ चाहिँ ढुङ्गा बोक्ने, जाली भर्ने काम चाहिँ हुन्छ। यहाँ दुईवटा टिफर आइपुगेको छ नगरपालिकाबाट है। यो नगरपालिकाले पनि ढुङ्गा, यो टिफरले पनि ढुङ्गा बोक्छ होला। अनि पुरा जाली उता यो पुलको फेदामा चाहिँ जाली बुन्दैछ। त्यो जालीमा चाहिँ पुरा ढुङ्गा बुन्ने काम हुन्छ। आजको दिनभरिको श्रम चाहिँ यही सर्दुखोला र पकुवा खोलाको दोभानमा हुन्छ। ल हेर्नुहोस् कति धेरै आउनुभएको छ त, स्कुलदेखि नै आउनुभएको छ र विभिन्न ठाउँबाट नै आउनुभएको छ। ल हेर्नुहोस् है कति धेरै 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 आउनुभएको छ। आउने क्रम जारी छ, आइराख्नु भएको छ है। भटाभट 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 आइराख्नु भएको छ छोरी चेलीहरू। ल हेर्नुहोस् है, ए ए कति धेरै आउनुभएको छ। ल हेर्नुहोस् है,
15 45 15 90।
ल खोलैभरि श्रमदाता, खोलैभरि श्रमदाता। ल हेर्नुहोस् है, पुरै श्रमदातै श्रमदाता छन्। 100-150 200-400 जति हुन्छन् होला। ल हेर्नुहोस् त कति धेरै मानिस छ त। ल हेर्नुहोस् त श्रमदाता गर्नु सब आज यो ढुङ्गा पुरै टिपिन्छ यहाँ। अब आज म पनि ढुङ्गा टिप्छु, हेर्नु होला।
सप्तर्की पार्कतिर जान सक्ने पनि देखिन्छ, किनभने सर्दो खोलामा जुन किसिमको बाढी आउँछ कहिलेकाहीँ त्यो चाहिँ अत्यन्तै ठुलो होइन, डरलाग्दो किसिमको बाढी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ हामी यो साइडमा त्यहाँ हाम्रो केही इन्जिनियर साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको सल्लाह अनुसारको जाली लगाउनको लागि उपस्थित भएका छौँ। सधैँ बिरुवा रोपिन्थ्यो, पाइप तानिन्थ्यो, के के गरिन्थ्यो, अब हामी त्यसो गर्छौँ। र केही समय पछाडि हामी सहरका विभिन्न ड्रेनहरू, बाटोहरू पनि बनाउनको लागि श्रमदान गर्छौँ है। हामी सबैको चाहिँ नै सहभागिता रहनुपर्छ। हामीले खानेपानीको लागि, पार्कहरू निर्माणका लागि विशेष गरी श्रम गर्दै आएका छौँ र आजसम्म हामीले चाहिँ नै जे जति काम गरेका छौँ त्यो अत्यन्तै ऐतिहासिक र महत्त्वपूर्ण होइन काम रहेको छ। र तपाईँ हामी सबै मिलेर नै यो चाहिँ नै हाम्रो सहरलाई राम्रो बनाउने हो। बजेटको आशा हेरेर ठेकदारले गरिदिन्छ भनेर आशा हेरिरह्यो भने हाम्रो विकास निर्माण, हाम्रो सेवा सुविधा के अरे चाहिँ को लागि गर्नुपर्ने काम चाहिँ अत्यन्तै ढिलो हुने भएको कारणले हामी तपाईँ आफै जुटेर काम गर्नुपर्छ भन्ने अभियान हाम्रो यो श्रम अभियान हो। म चुनावमा जितेर आएदेखि थुप्रै थुप्रै काम गरेका छौँ, यति गरेका छौँ, यो गरेका छौँ भनेर भन्नको पनि आवश्यकतै छैन होइन। संसारले देखेको छ, तपाईँ हामीले देखेका छौँ, बुझेका छौँ र आज पनि त्यस्तै एउटा चाहिँ नै काम गर्ने दिन हो। यहाँ हामी विभिन्न ठाउँबाट आएका छौँ, धरानकै धेरै छौँ होइन, अनि अरू ठाउँबाट पनि आउनु भएको छ। धरान बाहिरबाट आउनुहुनेहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी यहाँनिर चाहिँ विद्यार्थीहरूलाई पनि अवलोकन गराउनका लागि बोलाएका छौँ र विद्यार्थीहरू पनि आउनु भएको छ। आज चाहिँ नि के अरे इमानुएल स्कुल र अर्को के छैन, इमानुएल मात्रै हो, केही छैन। इमानुएल स्कुल आउनु भएको छ र अर्को पनि केही भनेको थियो, सायद कता बिर्सिनु भयो कि बा उता चाहिँ जानुभयो कि होइन, उहाँ आउनु भएको छैन उहाँहरू। के अरे विद्यालयलाई धन्यवाद दिन चाहन्छु। र यता चाहिँ मिसेस धरान भन्ने चाहिँ टोली पनि उभिराख्नु भएको छ ब्यानरसहित है। हामी यहाँनिर फोटो खिचाउनको लागि मात्रै आएको होइनौँ, पक्कै पनि काम गर्नुपर्छ होइन। र हाम्रो यो नियमित रूपमा श्रमदानमा सहभागी बन्नुहुने श्रमदाताहरूलाई त हृदयदेखि धन्यवाद मेरो छँदै नै छ। हामी काम गर्छौँ, यो ढुङ्गा उठाएर त्यहाँ लाउनु पर्ने, तर ढुङ्गा देख्दिनँ र पो होइन, ढुङ्गा देख्दिनँ र रातारात कता जान्छ, खुट्टाहरू छ होला, पखेटा पनि छ होला, सर्दको ढुङ्गाको केही छैन। खोज्छौँ यहाँ हामी है, झम्पलहरू लगाएर यसो खोज्छौँ। अनि त्यो ढुङ्गा चाहिँ ट्र्याक्टरहरू छ दुई चारवटा होइन, त्यो ट्र्याक्टरले ट्याक्क त्यहाँ गर्छौँ। यो गरिसकेपछि बाँकीको समयको निक्लेको ढुङ्गा चाहिँ हामीले डिपो गर्छौँ, ताकि अरू ठाउँमा ड्रेनहरू बनाउनु पर्दाखेरि हामी निःशुल्क प्रदान गर्छौँ। यो हामी सबैको साझा सम्पत्ति भएको कारणले साझा प्रयोगको लागि, सार्वजनिक प्रयोगको लागि मात्रै प्रयोग गर्नुपर्छ भन्ने मान्यता म राख्दछु। तथापि रातारात ढुङ्गाको खुट्टा र पखेटा उम्रेकोले हुँदैन त्यति, अन्यथा मान्दिनँ है त्यसलाई पनि केही छैन। फरक खालको श्रमदान आज हुन्छ। अब धेरै गफ गरिरह्यौँ भने एकछिन फेरि घाम होइन लाग्न थाल्छ, त्यसले गर्दाखेरि धेरै नगरौँ। र सबैलाई चाहिँ नि म एउटा उत्साहका साथ देशका लागि, आफ्नो लागि, आफ्नो सन्तानको लागि सम्झेर श्रम गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु होइन। एकछिन यसो गरी टोपल्यो अनि घर गयो भन्ने किसिमले पनि नगरौँ होइन। पसिना निस्केकै हुनुपर्छ होइन, साया साया र फ्या फ्या भएकै हुनुपर्छ। नानीहरू चाहिँ त्यस्तो नगर्नु होइन, अवलोकन मात्रै गर्दा हुन्छ। अरू चाहिँ होइन स्या स्या र फ्या फ्या कस्तो हुनुपर्छ अरे? स्या स्या र फ्या फ्या भएकै हुनुपर्छ, धुस्रे र फुस्रे भएकै हुनुपर्छ, असिन र पसिन भएकै हुनुपर्छ है। हामीले काम नगरेर हाम्रो शरीर पनि लुलो भइसक्यो, दिमागले पनि काम गर्नु छोड्यो, सुगर लागेको छ, प्रेसर लागेको छ, कोलेस्ट्रोल लागेको छ, विभिन्न समस्या झेलेर हामी घरमा सिटिङ रुममा बसिराख्दाखेरि पनि स्या स्या भइराखिएको छ। हाँस उठ्छ, हाँस उठ्छ है। त्यस्तो होइन, धरानको मान्छे यस्तो उकालोमा कुटुङटुङ कुद्नुपर्छ, हाइट गर्ने सुरु कुट्ने हो, माथि पुगेर मात्रै मिसाउने, त्यस्तो खालको हुनु पर्यो होइन। सिटिङ रुममा सुतिराखेको छ, गरिरहेको छ होइन है। दुई तिन तले घर बनाएको छ, माथिल्लो तला लिफ्ट पो लगाउँ कि भनेर सोचिरहेको छ। त्यसरी पनि हुन्छ। कामै गरेको छैन, काम गरेको छ छैन। चाइना कहाँ पुगिसक्यो होइन, कति काम गर्छ त्यहाँ, जापान कहाँ पुगिसक्यो होइन। हामी पनि कोरिया गयो भने त फेरि थुप्रो काम गर्दो रहेछौँ। नेपालमा चाहिँ गर्नु नहुने होइन, नेपालमा त गर्नै नहुने है। यहाँ काम गऱ्यो भने त इज्जत घटिहाल्छ होइन, इज्जत घटिहाल्छ। गऱ्यो, आकाशतिर हेऱ्यो, कुदी हिँड्यो। त्यही भएको कारणले हामी गरिब बन्दै गएको हो। आज हाम्रो खाने अन्न छैन, लगाउने लुगा छैन होइन, सबै कुरा किन्नुपर्ने पैसा छैन। त्यसले गर्दाखेरि काम गर्नुपर्छ भन्ने संस्कार, यो संस्कृतिको सुरुवात हामीले गरिरहेका छौँ। सबैलाई म त्यो भन्न चाहन्छु। केटाकेटीलाई हामीले किन बोलायौँ यहाँ भन्दाखेरि सिकाउनु खोजेको होइन। यो उमेरको मान्छेले त्यो देखेपछि धेरै लामो समयसम्म त्यसको प्रभाव रहन्छ भनेर सिक्नुपर्छ। यो त श्रमदान त अब हामी स्कुलमा लगाउँछौँ है, स्कुलबाट श्रमदान गर्नुपर्छ भन्ने कुराहरू सुरु। हामी बिग्रेकै श्रम नगरेर होइन। कति राम्रो धरती छ हाम्रो, हेर्नु त, अलिकति पानी पऱ्यो भने हरियो होइन उम्रिहाल्ने। खोइ त त्यहाँ हामीले के काम लाग्ने कुरा केही रोप्यौँ त? रोप्यौँ, भ्याए पो रोप्यौँ, इजी छौँ होइन। यता परतिर जानुपर्छ, दिनभरि घोप्टेर क्यारमबाट हानेको हानेकै गर्छ, हानेको हानेकै गर्छ, के गर्छ? घामै हो, घामै हो।
होइन, प्रतियोगिता राख्दैछु म लुडोको, होइन? 2 3 निकाल्दैछ, कम्तर पो हो त त्यो अनि है, मरिमरि खेलिरहेछ, तास खेलिरहेछ फेरि हाम्रो दाजुभाइहरू, होइन? हामी सुन्छौँ देख्छौँ। के उद्देश्यले भन्दाखेरि साथीको गोजीको पैसा मारेर मेरो गोजीमा आओस् भन्ने उद्देश्य हेर्नु न, उत्पादन हेर्नु न त्यहाँ, है। आज मैले 10,000 मार्नु पाएँ त कसको मार्ने भन्दाखेरि सँगै अँगालो मारेर हिँड्ने डुल्ने, होइन, खाने खेल्ने सँगै हुर्केको साथीको 10,000 रुपियाँ उसको गोजीको मारेर मेरोमा ल्याउनु पर्ने अरे उद्देश्य। कम त हाँस उठ्दैन, तर नभनौँ है, धेरै नभनौँ, होइन? त्यस्ता कुराहरू पनि अब हामीले बिस्तारै त्याग्दै जानुपर्छ। र आज हामी अब श्रम गर्न आएका हौँ, त्यसले गर्दाखेरि श्रम गर्छौँ। तर श्रम गर्नुभन्दा पहिला चाहिँ हाम्रो एउटा श्रमको गीत हामी गाउने गर्छौँ। गीत गाउँ है त, गाउँ ल, आउँछ गीत गाउन? ल हेर्नु त, यता चाहिँ छैन कि के हो? ए रहेछ रहेछ, होइन, के अरे उता के अरे सञ्चारकर्मी मात्रै यहाँ है। ल, म हुँ श्रमदाता, म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास। हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास। सबैले भनौँ, सजाउँछु श्रमले परिवेश, भनेन जस्तो लाग्यो। बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। परबाट नभनेको जस्तो लाग्यो। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु, म हुँ श्रमदाता। सही कुरा हो यो। उसले भने जस्तो, हाम्रो नाराले भने जस्तो होइन, हलो सरी जोतिन्छु म मेरै देशको माटो है। नानीहरूले त हलो देखेकै छैन होला है। एक खालको हालत उहिले उहिले हुन्थ्यो के अरे, अहिले त अब सहरमा जन्मे, सहरमा हुर्केपछि होइन देखेको छैन। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, जोतिने हो। ल ल लाग्यो, ल धन्यवाद।
यो यतापट्टि साइडमा अहिले शिवनारायणले खाजा ल्याउनु भएको छ, बिस्कुट एक एक पिस लिनु होला तपाईँहरूले। यो साइडमा पानी बिस्कुट यो साइडमा छ, तपाईँहरूले लिनु होला, त्यस पछाडि काम सुरु हुन्छ।
ल हेर्नुहोस्, अब कमिलासरी काम ढुङ्गा टिप्न अब मानिसहरू जान्छन्। अब यो खाजा लिएर एक एकवटा बिस्कुट एउटा पानी लिएर चाहिँ अब सब कमिला जतिकै फैलिँदैछन्। अब पुरा ढुङ्गा बोक्नुहुन्छ अब। ल हेर्नुहोस् त है, पुरा बगरेभरि मानिस छन्। ल बगरेभरि बगरेभरि बगरे, साना नानीदेखि बुढापाकासम्म छन्। 70 वर्षसम्म पुगेका बुढापाकाहरू पनि मैले देख्दैछु यहाँनिर। ल हेर्नुहोस् है, ए ल हेर्नुहोस्, पुरा ढुङ्गा टिप्नको लागि मानिसहरू चाहिँ अब। ल हेर्नुहोस्, यसरी ढुङ्गा टिप्नुपर्छ अनि यसरी यहाँ लाउनुपर्छ। यहाँ हेर्नुहोस्, ए ओ यसरी ढुङ्गा टिपेर अनि यसरी ट्रकमा लाउने हो। ल हेर्नुहोस्, यसरी आफ्नो सुरक्षा गर्नुहोस्, ढुङ्गा टिप्नुहोस्, ढुङ्गा टिप्नुहोस्, लगाउनुहोस्, यसरी लाउनुहोस्, यसरी लाउनुहोस्, ढुङ्गा टिप्नुहोस्, लाउनुहोस्। ल हेर्नुहोस्, ढुङ्गा टिपेर लाउँदै गरेको हेर्नुहोस् है। बाफ रे बाफ, ल हेर्नुहोस्, कमिलासरी चाहिँ मिहिनेत गरिराखेको छ। ल हेर्नुहोस् त, एकदम काम गरिराख्नुहुन्छ। ल हेर्नुहोस्, त्यसरी बगरैभरि कमिलासरी फैलिएर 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 ल हेर्नुहोस् त है, चारैतिर ढुङ्गा लगाएको लगाएको छन्, लगाएको लगाएको छन्। म पनि अब यहाँको ढुङ्गा चाहिँ अब टिप्दै लाउँछु। म पनि अब हेर्नुहोस्, यसरी यसरी ढुङ्गा बोकेर टक्क यसरी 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 लाउने हो। यहाँ ए यहाँबाट फेरि टिपेर लाने हो। यसरी यसरी हेर्नुहोस्, ढुङ्गा यसरी टिपेर लगेर यो ट्र्याक्टरमा लाउने हो। यसरी ए ल ओहो गरुङ रहेछ, गरुङ रहेछ। ल हेर्नुहोस्, ढुङ्गा त गरुङ रहेछ। ल ओहो ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी भेला गर्नुपर्छ ढुङ्गा। ल हेर्नुहोस्, ए देख्नुभयो, यसरी भेला गर्ने हो ढुङ्गा, यसरी भेला गर्ने ए ढुङ्गा। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त है, कत्रो ढुङ्गा ल्याउँदै हुन्छ। अब यहाँ कसरी चढाउने होला अब। ल ल हेर्नुहोस् अब, ल ल ल है ल है, अब होइसे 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 अब गरौँ नगरौँ, अब ढुङ्गाहरू उहाँहरूले उचाल्नुहुन्छ। ल बाफ्रे बा, हैसे हैसे हैसे, ल ल हेर्नुहोस्, पछाडि पछाडिबाट ल छिरो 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 ढुङ्गा। ल हेर्नुहोस्, इमानुएल स्कुलको विद्यार्थीहरूले पनि टनाटन ढुङ्गा टिपेर चाहिँ ट्र्याक्टरमा लाउँदै हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस्, पुरा टिपेर एक ट्र्याक्टर चाहिँ भरिन लागिसक्यो। विद्यार्थीहरूले पनि अवलोकन गरेर आफै पनि बोक्दै हुनुहुन्छ है। पुरा भरिसक्यो। ल हेर्नुहोस्, मिस धरानको टोली पनि आउनु भएको रहेछ, मिस धरानको टोली पनि है। यत्रो ढुङ्गा बोक्छ हेर्नु त है, यत्रो ढुङ्गा बोक्छ, बाफ्रे बाफ। ल यहाँनिर थुपार्ने भयो ढुङ्गा। ढुङ्गा यसरी यसरी खोज्नु जानुपर्छ, यसरी ढुङ्गा खोजेर यसरी लिएर यसरी लिएर अनि यहाँनिर थुपार्नुपर्छ। ढुङ्गा यसरी थुपारेर अनि पर ट्र्याक्टरमा लगेर राख्नुपर्छ यसरी। यता पनि ढुङ्गाहरू पनि यसरी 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 यहाँ पनि ढुङ्गा यसरी टिप्ने, यसरी टिप्ने अनि बोकेर लाने। यहाँ थुपार्ने ठाउँ छ, यो ठाउँमा थुपारिराख्ने। अनि भरे फेरि ट्र्याक्टर लिन आउँछ यहाँनिर, यहाँनिर यसरी यसरी।
यसरी जम्मा गर्ने, यसरी ढुङ्गा चाहिँ धेरै रहेछ, धेरै रहेछ, धेरै रहेछ। यहाँनिर थुपारेको छ, भरे ट्र्याक्टर आएर चाहिँ यहाँ जान्छ, ट्र्याक्टर आएर लान्छ। पुरा यहाँनिर जम्मा गरिराख्ने हामीले अब ढुङ्गा यसरी यसरी पुरा जम्मा गरिराख्ने। ल हेर्नुहोस् है, मेच धरानको टोली, विद्यार्थीको टोली, सब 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 सबले चाहिँ यसरी ढुङ्गा बोक्छन् हाम्रो धरानमा। ल हेर्नुहोस् है, सबैजनाले को ठुलो को सानो सबले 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 चाहिँ पसिना बग्ने गरी काम गर्दै हुन्छ। मेरो पनि पसिना आयो ढुङ्गा बटुल्दा बटुल्दा गर्दा। अब फेरि म यतातिर ढुङ्गा बटुल्छु, यो ठाउँतिर अब उता बटुलेर आइसकेँ, अब यहाँनिर बटुल्छु म ढुङ्गा। हेर्नुहोस् अब मैले ढुङ्गा कसरी बटुल्छु मैले अब यहाँ हेर्नुहोस्, यसो गरेर लगेर यहाँनिर बटुलेर राख्ने ढुङ्गा यहाँनिर। ल हेर्नुहोस्, यसरी बटुलेर राख्ने, यहाँको पनि ढुङ्गा यसरी नै बटुलेर राख्ने। यसरी असिन र पसिन स्वास र फाफा हुँदै काम गर्नुपर्छ। ल हेर्नु, अगाडि बढ, अब यताको ढुङ्गा टिप्न टोली अगाडि बढ। अब ल हेर्नु, टोली अगाडि बढ। ल हेर्नुहोस्, सबैको हातमा यी झ्याम्पलहरू छ यी ढुङ्गा निकाल्ने। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यता तलदेखि आएको छ नि, यता त्यो पकुवा खोलापट्टि हामीले ऊ तल चाहिँ लाँदै ट्र्याक्टरले ऊ पुरा थुपाइरहेको छ तल। अनि इन्जिनियर साहबहरू पनि बस्नु भएको छ उहाँ जाली भर्नको लागि, त्यहाँ देखाउनको लागि तल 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 चाहिँ यता चाहिँ सब हामी ढुङ्गा टिप्ने मानिस आएको छौँ। मैले पनि तल टिप्दा टिप्दा गरेर यो ठाउँतिर आएको। अब यता यो ठाउँतिर पनि म टिप्छु। अब एएमए भन्ने समूह पनि आएको रहेछ धरानको, एएमए समूह, एएमए समूह पनि आएको रहेछ, एएमए समूह। ढुङ्गा। ल हेर्नुहोस्, यसरी ढुङ्गा भरेको भर्छ। यहाँ ढुङ्गा थुपारेको ठाउँ छ नि, यहाँ ढुङ्गा थुपारेको चाहिँ यहाँ ट्र्याक्टरमा ढुङ्गा थुपारेको छ। ल हेर्नु, ल हेर्नु, ल हेर्नुहोस्, अब यसरी ढुङ्गा टिप्नुपर्छ, यसरी पुरा ढुङ्गा टिपेर लिएर यसरी यसरी राख्नुपर्छ, यसरी ढुङ्गा टिपेर। के हो? ए ल ठिक छ, ठिक छ, ल फर्स्ट एड किट। ल के के छ नि त्यहाँभित्र? सबै चाहिने चिजहरू छ नि है। कतिखेर अघि आएको मैले देखिनँ त अघि। ल ल ल ल ल ल हेर्नुहोस् टनाटन। ल हेर्नुहोस्, मैले चाहिँ यो बेलचाले चाहिँ मैले ढुङ्गा निकालेको, यो बेलचाले पुरा ढुङ्गा निकालेर मैले थुपारेको। यता हेर्नुहोस् ल, कति धेरै मानिसहरू छ ल हेर्नुहोस् है, ढुङ्गा निकाल्ने मान्छे, ढुङ्गा लाउने मान्छे, ढुङ्गा बटुल्ने मान्छे, ट्र्याक्टरमा लाउने मान्छे, तल ट्र्याक्टरमा पनि पुऱ्याएर पनि राख्दैछन्। ल हेर्नुहोस्, यसरी ढुङ्गा चाहिँ टिपेर चाहिँ लगाउने काम गर्छ। असिन र पसिन भइसक्यो। अघि मेयर साहबले असिन र पसिन भने जस्तै हामी पनि त्यस्तै असिन र पसिन भइसक्यौँ। ल।
हेर्नुहोस् है, ए ल हेर्नुहोस्, हाम्रो श्रमदाताले चाहिँ घरबाट चाहिँ चाम्रे लिएर चाहिँ खाँदै हुनुहुन्छ, फिपीमा ल्याउनु भएको रहेछ अनि सबैजनाले खाँदै हुनुहुन्छ। अझ ठ्याक्कै 10 बजिसक्यो। यहाँ चाहिँ 7 बजी, 6:30देखि 7-8 बजीदेखि मानिसहरू भेला भएर अहिले चाहिँ 10 बजिसक्यो, 2-3 घन्टा भइसक्यो। भोक लागेछ अनि त्यही भएर हो तल बसेर चाम्रे खाँदै हुनुहुन्छ। ऊ ल हेर्नुहोस् है, तल। म चाहिँ अहिले यहाँ श्रमदान गरेर यहाँनिर बसेको छु यो वालमा। यतातिर श्रमदान गर्ने मानिसहरू चाहिँ टनाटन भरिपूर्ण छ भने मैले पनि ढुङ्गा बोक्दा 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 गरेर चाहिँ आएर यहाँ बसिरहेको छु। अब चाहिँ म घर फर्किन्छु। यो मेरो चाहिँ श्रमदान गरेको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो एक लाइक गरिदिनु होला। नयाँले हेरिदिन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ यहाँ 6:30देखि आएको, अहिले 10, 10:30 हुन लागिसक्यो। अब म चाहिँ केही बेरमा जान्छ। यो श्रमदान चाहिँ भरे 1-2 बजीसम्म चाहिँ चलिरहेको छ भन्दै आजलाई चाहिँ बाबाई। फेरि अर्को भिडियोमा भेटौँला, अरू भिडियो छोड्छु। बाबाई।
थियो। एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला भन्ने गीत पनि हाम्रो छ। कम त धेरै छ त, फेसबुकमा त हिटै छ। खोलामा रिलिज हुन्छ मेरो गीतहरू, वनपाखा र जङ्गलमा बजारमा हुँदैन है। ल एउटा ढुङ्गा तिमी देऊ भनौँ ल। एउटा ढुङ्गा तिमी देऊ, एउटा ढुङ्गा तिमी देऊ, सबैले गाउनु न, नलजाइकन। चोर्नुमा लजाउनु पर्छ त, भ्रष्टाचार गर्नु चाहिँ लजाउनु पर्ने हो क्या। बजारमा गीत गाउनु के को लाज होइन? ल हामी सबै गाएकै गाएको हो नि, होइन र? स्वर राम्रो छैन कि भनेर नगाएको होला, राम्रो छ, मनबाट गाउनुपर्छ। एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। सबैले गाउँ है, मनबाट गाउँ, मनबाट।